तपाईलाई पोखरा यदि उडान गर्नुस् भनेर भन्यो भने तपाईँ जानुहुन्छ?
100% नो। म कुनै पनि हालतमा जान्न। सेफ्टीलाई कम्प्रोमाइज गरेर कोही पनि आउँदैन, एउटा टेकअप ल्यान्ड पनि गर्दैन। पाइलटले नै मान्दैन पहिला कुरो, उसको ज्यान पनि रिस्क छैन, ऊ पनि मर्छ। अब 30मा तपाईँको टेकअप गर्न नमिल्ने, 12मा ल्यान्ड गर्न नमिल्ने, के गर्ने त्यो एयरपोर्ट? त्यो त एउटा मात्र उपाय छ, त्यसलाई हेलिप्याड बनाउनु। इन्टरनेसनल एयरपोर्टमा म भविष्य देख्दैन, पटक्कै देख्दैन। अब त्यसको भविष्य मैले के देख्छु भनेपछि हामीले अलिकति जबरजस्ती गरेर चलायौँ भने डोमेस्टिक चलाउन सकिन्छ, अदरवाइज सकिँदैन। त्यो पनि सानसाना जहाजहरू। त्यहाँ त खालि के भनेपछि एयरपोर्ट बनायो, बन्यो, अन्डर टेबल पैसा मैले पाएँ अथवा हामीले पाएँ यस, अरू त के त उपाय ल भन्नुहोस् न।
करप्सन गर्नको लागि।
नत्र मलाई पनि खुसी लाग्थ्यो नि त, देशमा विकास हुनु, एउटा राम्रो एयरपोर्ट बन्नु, हेर्दाखेरिमा त्यो एयरपोर्ट त धेरै राम्रो छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले भर्खरै केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको छ भनेर विशेष अदालतमा मुद्दा दायर गर्यो, होइन? यसलाई कसरी लिनुभएको छ तपाईँ? किनभने तपाईँसँग यो प्रश्न किन गरिरहेको छु भनेर भन्दा विगत लामो समयदेखि हामी त्यो विमानस्थल बनाउनै नहुने ठाउँमा एयरपोर्ट बनाइयो र यसको बारेमा हामी तपाईँसँग दुई पटक हामी तपाईँको इन्टरभ्यू पनि गरेका थियौँ प्राविधिक रिपोर्टहरूसहित। तपाईँ कसरी लिनुभएको छ?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। पहिला पनि मैले यसमा अलिकति क्लियर गरेका थिएँ जस्तो लाग्छ, तर हामीले भ्रष्टाचार भएको छ भन्ने एउटा चाहिँ सुनिरहेको थियौँ। अहिले त अब प्रमाणित भएर नै मुद्दै चलिसकेपछि त्यसलाई झनै अख्तियारले पुष्टि गरिदियो कि यसमा ठुलो घोटाला भएको रहेछ भनेर। अब म के भन्छु भने एयरपोर्ट बनाउनु, देशको विकास गर्नु त अति उत्तम कुरा हो, सबैलाई खुसी लाग्ने कुरा हो। पहिला पनि मैले भनेको थिएँ कि पोखरा विमानस्थल जुन हिसाबले बनाइएको छ त्यो चाहिँ जहाज उड्नलाई बनाइएको होइन। त्यो कुरा आज अख्तियारले पनि प्रमाणित गरिदियो। कसरी गरिदियो भन्दाखेरिमा उनीहरूले एउटा एक्सप्याटलाई रनवे डाइरेक्सन कसरी बनाउने, यहाँ अब्सटेकल क्लियरेन्स कसरी हुन्छ हुँदैन, किनभने डाँडाकाँडा त पोखरामा छन्, देखिन्छन्। अब त्यसलाई चाहिँ मध्यनजर नगरिकन एउटा ह्यापेजरली चाहिँ एयरपोर्ट बनाउनु, त्यसको कन्सिक्वेन्स आज पोखराको एयरपोर्ट हेर्दाखेरिमा त्यति राम्रो छ, सबै कुरा चाहिँ राम्रो लाग्छ, तर टेक्निकल भायबल भएन, सेफ्टीलाई धेरै कम्प्रोमाइज भयो। त्यसै कारण त्यो एयरपोर्ट चाहिँ म मेरो एज अ पाइलटको मेरो आफ्नो अनुभवको, मैले आफ्नो चाहिँ टेक्निकलको हिसाबले म के भन्न सक्छु भने इन्टरनेसनल एयरपोर्ट अहिलेको जुन रनवेको डाइरेक्सन छ त्यसबाट चाहिँ इम्पोसिबल, जहाज बाहिरबाट आउन पनि सक्दैन। एउटा दुइटा चार्टर आएर एउटा दुइटा गऱ्यो, सर्टन कुरा रिस्क फ्याक्टर उनीहरूले कम्प्रोमाइज गरेर आयो भने म भन्न सक्दैन। सेड्युल फ्लाइट चाहिँ उनीहरूले आउन सक्दैनन्, किनभने त्यहाँ सेफ्टी धेरै कम्प्रोमाइज हुन्छ।
त्यो एयरपोर्टको अब भविष्य देख्नुहुन्न इन्टरनेसनल एयरपोर्टको रूपमा?
इन्टरनेसनल एयरपोर्ट रूपमा म भविष्य देख्दैन, पटक्कै देख्दैन। हेर्नुहोस्, अहिले ठुल्ठुलो एयरलाइन्सहरू जुन रेपुटेड एयरलाइन्स छन् संसारमा, तिनीहरूले चाहिँ धेरै फ्याक्टरहरूलाई चाहिँ हेरेर मात्रै नयाँ सेक्टरमा जान्छन्। त्यसमा if but भन्ने चाहिँ एभिएसनमा हुँदैन। त्यो it has to be very crystal clear कि यो भयो भने के हुने, यो भएन भने के नहुने। अब पोखरामा के देखिन्छ, रनवे बनिया छ, एउटा 30 डाइरेक्सन छ, अर्को उतापट्टि 12 छ। अब 30मा तपाईँको टेकअप गर्न नमिल्ने, 12मा ल्यान्ड गर्न नमिल्ने, के गर्ने त्यो एयरपोर्ट? त्यो त एउटा मात्र उपाय छ, त्यसलाई हेलिप्याड बनाउने।
हेलिप्याडलाई त डाइरेक्सन चाहिँदैन नि, र जहाजलाई चाहिँ टेकअफ गर्नलाई चाहिँ स्पिड गेन गर्न पर्यो, किनभने लिफ्ट क्रिएट गर्नलाई। अब हेलिकप्टरको त रोटर ब्लेड भएको हुनाले उसलाई त्यो स्पिड चाहिँदैन, उसले फाट्ट उड्न सक्छ। भनेको तात्पर्य सबै कुरा विचार गरेर एउटा एयरपोर्ट हेर्नुहोस्, म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु, अब धेरै टाढा नजाउँ, अब दिल्लीकै कुरा गरौँ। दिल्लीमा इन्दिरा गान्धी एयरपोर्ट छ, सबैले थाहा छ। त्यसको नजिकै नोइडामा एयरपोर्ट बनिरहेछ, भेरी क्लोज। साँच्ची भन्यो भने दिल्ली इन्टरनेसनल एयरपोर्ट इन्दिरा गान्धी एयरपोर्टबाट नोइडा एयरपोर्ट एयर डिस्टेन्सको हिसाबले 7-8 मिनट पनि लाग्दैन। त्यहाँ कुनै अब्सटेकल छैन। म दिल्लीमा बस्दा र मैले त्यो सर्ट आर्टिकलहरू पढेको थिएँ कि त्यो नोइडा एयरपोर्ट कसरी बन्न लाग्छ भनेर। त्यसमा 2 वर्ष लाग्यो स्टडी गर्नलाई, रनवे कुन डाइरेक्सनबाट बनाउने भनेर। फाँट छ त्यो, एउटा ढिस्को पनि छैन। त्यसरी हेरिन्छ एयरपोर्ट बनाउनलाई। जहाँ अब्सटेकल छ, जहाँ डाँडाकाँडा छन्, त्यसलाई व्यवस्था गरेर एयरपोर्ट बनाउनु भने त्योभन्दा दुर्भाग्य के हुनसक्छ? एउटा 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 लेम्यानले पनि त्यो गर्न सक्दैन। लेम्यानले पनि सोध्छ दुईचोटि कि ए यो त जहाज उड्ने बस्ने हो, यसमा के के फ्याक्टरहरू चाहिन्छ र के के फ्याक्टरले यसलाई गभर्न गर्छ, के के फ्याक्टरले यसलाई डिस्टर्ब गर्छ भन्ने कुरो तपाईँको चाहिँ थाहा पाउन पर्नेमा अब सिभिल एभिएसन यहाँको अब जस्तो एउटा चाहिँ निकायले, अब डिजी जस्तो व्यक्तिले त्यो कुरालाई चाहिँ सबै इग्नोर गरेर खालि एउटा चाहिँ रनवे बनाएर एउटा चाहिँ टर्मिनल बनायो भनेको आधारमा र एयरपोर्ट बन्यो भनेर चाहिँ भनिँदैन। एयरपोर्ट बन्यो भने कसलाई भनिन्छ भने जब जहाजहरू आउँछन् र त्यहाँ टेक अफ ल्यान्डिङ हुन्छ त्यसलाई एयरपोर्ट भनेर मानिन्छ। अब हेर्नुहोस् संसारमा कस्ता कस्ता बिजी एयरपोर्ट छन्, हरेक 30 सेकेन्ड 40 सेकेन्डमा एउटा जहाज टेक अफ र ल्यान्ड हुन्छ, सेकेन्डमा, not minute. Pokhara airport हेर्नुहोस्, कम्प्लिट भयो कति भइसक्यो,
2023 जनवरी 1 मा उद्घाटनै भयो।
भयो भनेपछि 2 वर्ष 2.5 वर्ष भइसक्यो उद्घाटन भएको। एउटा मलाई इन्टरनेसनल फ्लाइट गएको त्यहाँ देखाउनुहोस्, एउटा ठुलो जहाज गएको देखाउनुहोस्, एउटा ठुलो जहाजले त्यहाँ सेड्युल मेन्टेन गरेर देखाउनुहोस्, नथिङ। त्यत्रो खर्च गर्न किन परेको थियो? जबकि पहिला पुरानो एयरपोर्ट हेर्नुहोस्, सानसानो जहाज गएकै थिए, उडेकै थिए, त्यस्तो त हामीले नराम्रो केही सुनेको थिएनौँ। हो, एउटा डाइरेक्सन अलिकति हावा चल्ने बेलामा अलिकति अप्ठ्यारो थियो,
2-4-5 अर्ब खर्च गरेर त्यसलाई बनाउँदा हुन्थ्यो।
हुन्थ्यो र सानो जहाजलाई चाहिँ हुन्थ्यो, ठुलो जहाजलाई चाहिँ मिल्दैन थियो, किन डाइरेक्सन त्यो चाहिँ नर्थ साउथको हिसाबले थियो। नर्थमा त त्यत्रो माछापुच्छ्रे छ, ठुलो पहाड छ, यतापट्टि साउथमा त त्यति अब्सटेकल छैन, तर त्यो पनि अब्सटेकलै भन्ने मानिन्छ।
भनेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन हाम्रो 35 अर्ब रुपियाँ अब डुब्यो।
डुब्यो भन्नु पर्यो। म एउटा चाहिँ पाइलटको नाताले चाहिँ म त्यसको फ्युचर के पनि देख्दैन, to be honest with you. नत्र मलाई पनि खुसी लाग्थ्यो नि त देशमा विकास हुनु, एउटा राम्रो एयरपोर्ट बन्नु। हेर्दाखेरिमा त्यो एयरपोर्ट त धेरै राम्रो छ, हेर्दाखेरिमा है, टर्मिनल राम्रो छ, रनवे राम्रो छ, त्यसलाई राम्रो भनिँदैन। टेक्निकल भाएबल राम्रो भयो भने बल्ल एयरपोर्ट राम्रो भनिन्छ। त्यसमा टेक्निकल त जिरो, किनभने सेफ्टीमा धेरै कम्प्रोमाइज गर्नुपर्छ। सेफ्टीमा कम्प्रोमाइज गरेर कहीँ केही कुनै एयरलाइन्स आउनेवाला छैन।
जस्तो यसभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा होइन, अहिलेको पर्यटन मन्त्री अनिल कुमार सिन्हाको नेतृत्वमा एउटा देशभरिको एयरपोर्टहरू सुधारका निम्ति एउटा समिति बनाएको थियो।
हजुर हजुर
त्यो समितिले पनि प्रतिवेदन दियो कि रनवे 30बाट मिस एप्रोच हुँदाखेरि थोरै नजिकैमा तपाईँको 4100 फिटको पहाड छ भनेर।
हजुर हजुर फिटको
त्यसले के अर्थ राख्छ, के देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस् कस्तो हुन्छ भने एयरपोर्ट बनाउँदाखेरिमा अथवा जहाज बनाउँदाखेरिमा वर्स्ट केसलाई चाहिँ अप्नाइया हुन्छ, बेस्ट त जहिले पनि राम्रो भइहाल्यो नि। अब त्यो डाँडा 4100 फिटको त्यो पहाड त्यो ठुलो अब्सटेकल भयो। कुन सिचुएसनमा? जब जहाज टेकअफ गर्छ अथवा ओभरसुट गर्छ, नर्मली जहाजमा दुईवटा इन्जिन हुन्छ, तिनवटा पनि हुन्छ, चारवटा पनि हुन्छ, एउटा पनि हुन्छ। अब एकछिन अहिलेको सन्दर्भमा धेरै जसो जहाजमा दुईवटा इन्जिन हुन्छ। दुईवटा इन्जिनलाई वर्स्ट केसमा कसरी गराइन्छ भन्दाखेरिमा तपाईँको इन्जिन फेल भयो भने त्यसको क्लाइम्ब ग्रेडियन्टले भ्याउँछै भ्याउँदैन त्यो डाँडाबाट माथि चढ्नलाई फुल लोडमा है, त्यसलाई मध्यनजर राखिन्छ। अब तपाईँको त्यो 4100 फिट डाँडा छ नि, त्यसलाई चाहिँ इन्जिन फेल भयो भने चाहिँ उसले त्यसलाई पार गर्न सक्दैन। एउटा लेम्यान ल्याङ्ग्वेजले भन्दा पार गर्न सक्दैन। पार नगरेपछि के भयो त? उसको उपाय केही पनि छैन, डाँडामा ठोकिन्छ।
डाँडामा ठोकिन्छ,
अब कहिले राम्रो वेदर हुनसक्छ, कहिले डाँडा देखिन्छ, नदेखिने पनि हुनसक्छ, राति हुन्छ, कहिले दिन हुन्छ। अब रह्यो देखे तापनि पाइलटले केही पनि गर्न सक्दैन त्यो सिचुएसनमा, किन म्याक्सिमम् जहाजको पर्फर्मेन्स भइसकेको हुन्छ। अनि त्यो पर्फर्मेन्समा उसले जहाजको क्लाइम्ब ग्रेडियन्ट त्यही अनुसार मिट गरेको हुन्छ। अनि त्यसमा चाहिँ उसले अब्सट्याकल। त्यसै कारणले अघि नै पनि हामीले भन्यौँ, यी फ्याक्टरहरूलाई पहिला नै एकदमै राम्रो स्टडी गर्न पर्थ्यो। 1.5-2 वर्ष मैले अघि तपाईँलाई नोइडाको इक्जाम्पल दिएँ, केही छैन, मैदान छ, 2 वर्ष लाग्यो त्यहाँको स्टडी गर्नलाई। अनि त्यसपछि बल्ल अनि कुन रकमले कतापट्टि तोक्ने भने तोकियो, अरू त्यही अनुसार काम भइरहेछ भनौँ न। भनेपछि एयरपोर्ट बनाउँदा त्यसरी हेरिन्छ भने केही पनि नभएको ठाउँ है, जुन डाइरेक्सनमा बनायो त्यो साँच्चै पनि म पाइलटको हिसाबले भन्ने हो भने मैले त केही पनि देख्थेन, जो जतापट्टि बनाए पनि हुन्थ्यो। उतापट्टि मैले इन्डियाको कुरा गर्दैछु जुन नोइडाको। अब यहाँ यति डाँडाकाँडा हुँदा हुँदै पनि त्यसलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ यत्रो खर्च गरेर 32 अरब, अहिले डलरको भाउले त 32 अरब त पुग्यो। 80-81मा जुन प्रोजेक्ट प्लान गरिरहेको थियो त्यसपछि त अहिले डलरको भाउ त कताबाट कहाँ पुग्यो। त्यत्रो लगानी हाम्रो जस्तो गरिबी देश त्यत्रो लोनमा लिएर अब कहिले तिर्ने त्यो पैसा? फेरि एयरपोर्ट त मेन्टेन गर्नुपर्छ, त्यो पैसा कहाँबाट आउने? यति पनि हामीले बुझ्न सक्दैनौँ। हामी एउटा चाहिँ प्राविधिकरणको चाहिँ एउटा भनौँ न सिभिल एभिएसन डिजी जस्तो महत्त्वपूर्ण ठाउँमा चाहिँ एउटा व्यक्तित्व अपोइन्ट हुन्छ, उसले उसको एउटा चाहिँ लापरवाही भनौँ अथवा चाहिँ उसको इग्नोरेन्स भनौँ अथवा उस अब के हो मलाई थाहा छैन, उसको गल्ती त देखियो, गल्ती पनि ठुलो गल्ती, it's a blunder, यसलाई गल्ती भनिँदैन,
करेक्सन गर्ने ठाउँै छैन।
ठाउँै छैन। ठाउँ भए त यिनीहरूले गर्थ्यो होला नि त, जहाज त उठ्थ्यो होला नि। रनवे अलिकति 50 मिटर एक्सटेन्ड गरेर हुन्छ कि 100 मिटर, त्यो त त्यसले उपाय हुँदैन। त्यहाँ त डाँडा छ, अब्सटेकल छ, अब्सटेकल मेटाएर मेटिने काठमाडौँमा पनि छ, तर काठमाडौँमा को सन्दर्भमा अलिकति फरक छ। त्यही कारण ठुल्ठुलो 747हरू जहाज ठुल्ठुलो आउँदाखेरिमा यहाँ लोड पेनाल्टी हुन्छ, त्यही अब्सटेकलले गर्दाखेरिमा। त्यहाँ त त्यो पनि छैन, किनभने अगाडि नै पऱ्यो कि अलिक टाढा परे भए यो सिचुएसन आउन थियो र अलिकति मतलब त्यो इन्टरनेसनल एयरपोर्ट चाहिँ बन्थ्यो। अब डोमेस्टिक एयरपोर्ट बन्नलाई गाह्रो भएको ठाउँमा तपाईँले इन्टरनेसनल एयरपोर्ट भन्ने त्यसलाई चाहिँ इरेज गरिदिए हुन्छ।
जस्तो हामी त अन्तर्राष्ट्रिय विमानस्थल भन्यौँ, त्यही अनुसारको 35 अर्ब जति मोटामोटी लगानी पनि भएको छ अन्तर्राष्ट्रिय विमानस्थलको। तर डोमेस्टिक रूपमै हेर्दाखेरि मानौ अब पैसा त खर्च भइसक्यो, त्यो मुद्दा चल्ने मान्छेमाथि अब जसले गल्ती गरेछ त्यसको त सजाय त तिनीहरू भोग्छ नै, त्यसमा दुई मतको कानुनले त्यसलाई सजाय दिन्छ नै।
हजुर भइसक्यो त्यो त होइन, त्यो त हेर्नुहोस् हो।
तथापि त्यो एयरपोर्ट त्यत्रो खर्च भइसकेपछि अब त्यसलाई चलाउनु पर्यो भनेर भन्दाखेरि के देख्नुहुन्छ तपाईँ त्यसको भविष्य?
अब त्यसको भविष्य मैले के देख्छु भनेपछि हामीले अलिकति जबरजस्ती गरेर चलायौँ भने डोमेस्टिक चलाउन सकिन्छ, अदरवाइज सकिँदैन। त्यो पनि सानसाना जहाजहरू, अरू मैले त के पनि उपाय देख्दैन।
72 सिटे 100 सिटे जहाज हो कि
त्यस्तो अब एटिआर यिनीहरू जस्तो चाहिँ तिनीहरू चाहिँ सर्ट प्रोसिजरहरू चाहिँ अप्नाएर अलिकति राम्रोसित स्टडी गरेर तिनीहरूको पर्फर्मेन्सलाई इभ्यालुएट गरेर अथवा चाहिँ त्यहाँ पेलोडलाई अलिकति चाहिँ अब सर्ट पेनाल्टी पनि पर्न सक्छ, त्यसलाई कम्प्रोमाइज गरेर गरायो भने अलिकति भाइबल होला। इन्टरनेसनल त नो, इन्टरनेसनल भने किन नो वे भन्दैछु भने इन्टरनेसनल भनेपछि ठुल्ठुलो जहाजहरू आउँछन्, सानो जहाज त आउँदैनन्। अनि त्यसले गर्दा ठुलो जहाजलाई त त्यही अनुसार चाहिँ उसको सबै कुरा चाहियो, अनि त्यो चाहिँ ठुलो जहाजलाई चाहिँ भाइबल छैन, 100% छैन। नत्र आइसक्थ्यो नि, के रोकेको थियो ल भन्नुहोस् न मलाई। पोखरा काठमाडौँ आउने जहाजले चाहिँ ल म अब डेस्टिनेसन मेरो काठमाडौँ होइन मेरो पोखरा पनि भनेर अरू जहाजहरू जस्तो आइरहेछन् काठमाडौँमा, कतारकै भन्नुहोस्, थाई भन्नुहोस्, चाइना कोही भन्नुहोस्, किन उनीहरू गइरहेछन् त पोखरा? अथवा हप्ताको 3टा म काठमाडौँ गर्छु, 2टा पोखरा गर्छु पनि भन्न सक्थेँ। केही सुन्नु भएको छ, देख्नु भएको छ? छैन, किनभने they cannot compromise the safety.
जुन दुई चारवटा आयो, हिमालयन एयरलाइन्स लगायत चाइनिज जहाजहरू जुन आयो त्यसमा पेलोड पेनाल्टी थियो।
पेलोड पेनाल्टी भने जहाज किन उडाइन्छ? कमर्सियल एयरलाइन्स बनाए के हो? एयरलाइन्स किन प्रफिटलाई गर्न बनाए एयरलाइन्स भन्नु के? घाटालाई कसैले जहाज उडाउँदैन। बिजनेस बनाए के भन्नुहोस् त, फाइदा गर्नलाई होइन। जब पेलोड पेनाल्टी हुने बित्तिकै घाटा त लाग्छ, किन तपाईँले 190 सिटको चाहिँ जहाज किन्ने, 190 सिट भने 190 सिटको पैसा तिरेको हुन्छ जहाज किन्दाखेरि त्यो इक्विपमेन्टलाई, त्यसको ग्रस वेट हुन्छ, ल्यान्डिङ वेट हुन्छ। अब त्यसलाई नै कम्प्रोमाइज गरेर तपाईँले चाहिँ 130जना उडाउन लाग्नुभयो भने 60जनाको चाहिँ जहिले पनि माइनस हुँदाखेरिमा बोइङले के भन्छ भने, बोइङले एयरबसले, त्यो पनि एयरबसको त मलाई मोरलेस त्यही नै होला भन्न चाहन्छु। बोइङले के भन्छ भने उनीहरूको जहाजमा 40% अकुपेन्सी छ भने तिमीहरू ब्रेक इभेनमा छौ भने तिम्रो खर्च चाहिँ उठ्छ है, उठ्न सक्छ। It depend on the sector, sector सेक्टरमा फरक पर्छ। 50% 60%भन्दा माथि गयो भने that is your profit. भने 100जना सिट छ, 40जनासम्म प्यासेन्जर छ भने तिम्रो ब्रेक इभन भने घाटा पनि नलाग्न सक्छ। तिमीले उडाएको पैसाको फ्युल भयो, ल्यान्डिङ फी भयो, ओभर फ्लाइङ फी भयो, यिनीहरू सबै जहाजको मेन्टेनेन्स कस्ट, क्रुको कस्ट सबै गरेर चाहिँ त्यो चाहिँ ब्रेक इभन भन्छ त्यसलाई होइन। त्यो चाहिँ घाटा नलाग्ने। अब प्रफिट त आएको छैन, प्रफिट आउनलाई चाहिँ 60% भने 60जना चाहिन्छ है। त्यसमा तिमीले 60जना भएपछि बल्ल तिमीलाई प्रफिटबाट सुरु गर्छौ, 10 रुपियाँ 20 रुपियाँ अब जति बढ्दै जान्छ। अब 100जनामा 100वटै सिट भर्यो भने you get a good profit. Simple theory छ नि त यसमा।
जस्तो हामी यस्तो एयरपोर्ट किन बनाउँछौँ त्यसो भए जहाजै उड्न नसक्ने
हामी त्यस्तो एयरपोर्ट कहिले पनि बनाउन्न, कहिले पनि बनाउन्न, बनाउनु हुन्न पनि। किन बनाइयो भन्ने मलाई सोध्नुहुन्छ भने त्यो एयरपोर्ट एउटै मात्र देख्छु, सरी फर my language, मैले कसैलाई चाहिँ आरोप लाउनु खोजेको होइन, अरू त मैले कता अन्धकार देख्छु।
आरोप
त्यहाँ त खालि के भनेपछि एयरपोर्ट बनाए बन्यो, अन्डर टेबल पैसा मैले पाएँ अथवा हामीले पायौँ, यस, अरू त के त पाएँ?
करप्सन गर्नको लागि
ल भन्नुहोस् न, तपाईँले कुनै एउटा चाहिँ बाटो बनाउनुहुन्छ किन, पिच गरिन्छ किन, गाडी चल्न होइन? जब त्यो गाडी चल्न लागेकै त्यो बाटो छैन भने किन बनाएको भन्ने कुरा त्यसको जवाब के त? के त भने करप्सन, पैसा त खर्च भयो भने जस्तै त्यो एयरपोर्ट भने के जहाज उड्ने बस्ने हो नि त। जहाज त विभिन्न प्रकारका जहाज छन् नि, एक सिटर जहाज पनि छ, 600 700जना के अरे 300 350 400जना मान्छे बोक्ने जहाज पनि छ
हामी कस्तो खालको जहाज ल्याउँ।
ल्याउने। अब त्यहाँ इन्टरनेसनल फ्लाइट भन्ने बित्तिकै लामो फ्लाइटबाट आ हुन्छ, ठुलो जहाज आउँछ, धेरै प्यासेन्जर हुन्छन्, अनि त्यसपछि बल्ल उसलाई प्रफिट हुन्छ, त्यसपछि उसले गर्छ। नम्बर 1, कुनै पनि राम्रो एयरलाइन्सले, म रिपिटेडली भनिरहेको छु यो कुरो, सेफ्टीलाई कम्प्रोमाइज गरेर कोही पनि आउँदैन, एउटा टेकअप ल्यान्ड पनि गर्दैन, पाइलटले नै मान्दैन पहिला कुरो, उसको ज्यान पनि रिस्क छैन, ऊ पनि मर्छ, अरूलाई पनि मार, आफू पनि मरिन्छ। त्यो त अध्ययन गरे हुन्छ पाइलटले, ती बेकुफ पाइलट हुँदैनन्, उसको ट्रेनिङ भिगोरेस हुन्छ, उसलाई धेरै ट्रेनिङ दिए हुन्छ, धेरै पढाइया हुन्छ, पढाया हुन्छन्, अनि त्यही अनुसार उनीहरू चाहिँ एउटा क्वालिफाइड हुन्छन्।
तपाईँलाई पोखरा यदि उडान गर्नुहोस् भनेर भन्यो भने तपाईँ जानुहुन्छ
मैले त 100% नो, म कुनै पनि हालतमा जान्न, जाँदैन।
पोखरा?
म जाने भन्ने बित्तिकै म आफूलाई के ठान्छु भने म पाइलट होइन। यति पनि बुझ्न नसक्ने, जब त्यहाँ एसओपी छैन, त्यहाँ तपाईँको चाहिँ नो टाइम केही छैन, त्यहाँको प्रोसिजरहरू चाहिँ जेप्सनमा अहिलेसम्म मैले पढ्न पाएको छैन। आइएफआर के हो, भिएफआर के हो, कति भिजिबिलिटीसम्म हामी ल्यान्ड गर्न सक्छौँ, कतिमा हामीले चाहिँ के गर्न सक्छौँ, त्यो सबै कुरा क्लियर हुनपर्छ। त्यो पढिन्छ त्यसलाई। त्यसपछि हामी सिमुलेटर जान्छौँ, त्यही ठ्याक्क पोखरालाई सेटअप गरेर सिमुलेटर हामी ट्रेनिङ गर्छौँ। त्यो त्यहाँ ट्रेनिङमा पास भएपछि बल्ल हामी जहाज उडाउन जान्छौँ। काठमाडौँ पनि त्यही हो, दिल्ली पनि त्यही हो, फ्रेङ्कफर्ट पनि त्यही हो, लन्डन पनि त्यही हो, वेरेभर you go.
किनभने अहिले सिमुलेटर त्यसरी बनाइया हुन्छ। त्यो एयरपोर्टलाई पनि ठ्याक्कै डिजाइन गरेर तपाईँले सिमुलेटरमा फिट इन गरेर अनि ट्रेनिङ गर्ने हो।
सेफ्टी त्यसो भए इन्टरनेसनल एयरपोर्टमा त छँदैछ, तर बुझाइ मान्छेहरूको के छ भने डोमेस्टिक त ठिकै छ भनेर डोमेस्टिक जहाँ त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन आन्तरिक उडानहरू गइरहेछ त्यो जहाजहरूले पनि के सेफ्टीमा केही कम्प्रोमाइज गरेको छ वा छैन, के देख्नुहुन्छ तपाईँ?
यो डोमेस्टिक कुरा गरेँ,
हजुर, डोमेस्टिकको
डोमेस्टिकको कुरा गरे केही गरी जेपसम्म पब्लिस छैन, त्यहाँको प्रोसिडरहरू एडप्ट गरेको छैन। तपाईँको चाहिँ अब आइएफआर कसरी अप्रोच गर्ने, त्यो लेआउटहरू कुनै प्लान छैनन्, भिएफआर भने कस्तो कसरी चाहिँ हामी लुक्ला जाँदाखेरि हाम्रो प्रोसिडर थियो, त्यहाँ भिजुअल ल्यान्डिङ हो, प्रोसिडर थियो। कहाँसम्म गयो भने हामी ल्यान्ड गर्नै पर्ने, कहाँसम्म गयो भने गो राउन्ड गर्न सक्ने, what ever, कति बजे जाने कति बजे नजाने, त्यो सबै प्रोसिडर हो नि त। एयरलाइन्सले त्यो सबै एडप्ट नगरी त कोही पनि लुक्ला जस्तो एयरपोर्टमा गइन्न, जबकि that is a very एउटा चाहिँ रिमोट एरियाको एउटा बुस टाइप फ्लाइङ भन्छ कि त्यसलाई, वान वे, त्यहाँ त्यसमा त्यति प्रोसिडर हुँदैन र ठुल्ठुलो जहाजहरू त्यसमा जान सक्दैनन्, किन हाई स्पिड जहाजहरू त्यता जान सक्दैनन्, लो स्पिड जस्तो टुनेरहरू यिनीहरू मात्रै जान सक्ने कारण त्यो हो।
वान वे एयरपोर्ट
त्यस्तै यो पोखरा त इन्टरनेसनल एयरपोर्ट भनेपछि त ठुलो जहाजहरू भने कि हाई स्पिड एयरक्राफ्टहरू तिनीहरूमा सबै कुरा लेआउट गर्नैपर्छ, let down हुनैपर्छ। त्यही पढेर त्यसको आधारमा हामी जाने हो। कुनै पनि एयरपोर्ट जाँदाखेरिमा आँखाको
भनेपछि डोमेस्टिकलाई पनि असर पारिरहेछ।
100% डोमेस्टिक भन्नुहोस् इन्टरनेसनल भन्नुहोस् सबै कुरा हेर्नुहोस्, प्रोसिडर हुन्छ हुन्छ हुन्छ, हुनैपर्छ।
पोखरा एयरपोर्टको भविष्य छैन अब
मैले त देख्दैन।
देख्दिनँ। अब समग्रमा कुरा गरौँ नेपालको। त्यसै गरी नेपालमा पछिल्लो समय बनाइएको एयरपोर्ट भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होइन, सिमानामा, त्यसको बारेमा पनि हामी कुरा गरेका थियौँ।
हजुर
त्यहाँ पनि कहिलेकाहीँ फ्लाइट हुन्छ, कहिले हुन्छ कहिले हुँदैन। त्यो ठाउँमा सिमानादेखि 1-1.5 किलोमिटरको दूरीमा रनवे पर्छ नेपाल भारतको सिमाना होइन। अब समग्रमा हाम्रा एभिएसन सुधारका लागि के गर्नु पर्ला, के लाग्छ यहाँलाई?
हेर्नु, अब सुधारको लागि जुन एयरपोर्ट बनाइसकेका छन् त्यसलाई त अब सुधार गर्ने ठाउँ छ भने त सुधार गर्न सकिन्छ। जस्तै पोखरा मैले इक्जाम्पल दिएँ, त्यहाँ त अब रनवेको डाइरेक्सनको कारणले अब्सटिकलको कारणले गर्दा त्यहाँ सुधार गर्ने म देख्दैनँ। अब भैरुवाको कुरा गर्नुहुन्छ, त्यहाँ सुधार गर्ने ठाउँहरू छन्, त्यहाँ अब्सटिकलको कारणबाट सेफ्टीलाई कम्प्रोमाइज गरेर त्यहाँ केही गर्नुपर्ने स्थिति छैन भैरुवामा।
दक्षिणसँग कुरा गर्नु
खालि आफ्नो नेबरिङ कन्ट्री इन्डियासित कुरा गर्नु पर्यो। त्यो कसरी कुरा गर्ने त्यो अब सम्बन्धित निकायको चाहिँ रेस्पोन्सिबिलिटी हो, मैले त्यसमा के बोल्नु। भैरुवाको मैले सरी भैरुवाको मैले त्यसमा केही नराम्रो देख्दैन है, सेफ्टीको हिसाबले मजाले चल्न सक्छ, मजाले उड्न सक्छ। त्यसमा काठमाडौँभन्दा भैरुवाको अझ कम्फोर्टेबल
देख, जस्तो हामी त एउटा हेलिपोर्ट पनि बनाइयो, नलिन चोकमा बनाइयो होइन, बस्तीको बिचमा, यसलाई कसरी लिनुहुन्छ?
हुनसक्छ। हजुर, अनि त्यो चाहिँ कस्तो भनेपछि तपाईँको चाहिँ त्यो चाहिँ अब अति भयो के, हेलिपोर्ट एउटा चाहिँ खोजमा लगेर चारैतिर घर भएको ठाउँमा हेलिपोर्ट बनाउने भने एउटा तपाईँले एउटा लेम्यानलाई के बनाउनु ला भने हेलिकप्टर ल्यान्ड गर्ने भने कसरी आउँछ त, यहाँ पनि घर छ दायाँ बायाँ चारैतिर, कसरी यो हेलिकप्टर यहाँ ल्यान्ड गर्न सक्छ भन्न त्यति पनि एउटा मान्छेले एउटा मानव भनेपछि त अलिकति बुद्धि त हुन्छ नि, मानव सबै पढे लेखा पनि चाहिन्न, हामीले पनि सब कुराहरू त हामीले थाहा पाउँछौँ नि। त्यति पनि विचार नगरेर एउटा हेलिकप्टर बनाउनु, के अरे हेलिपोर्ट बनाउनु, अब त्यसमा त मैले त के भनौँ, कस्तो भनेपछि त्यो त हेलिपोर्टै होइन, त्यो त बस पार्क भन्ने हुन्छ त्यसलाई। अनेस्टली I'm telling you, क्राइटेरिया होला, अनि मलाई त्यो पनि बस पार्क पनि सायद अब त्यो घरको कारणबाट पनि त्यहाँ पार्क गर्न सकिन्छ त्यो पनि मात्र मैले त्यो देखाएको छैन, तर मैले सुनेको अनुसार त्यस्तो कसरी बनायो होलान्, को व्यक्तिले त्यसलाई स्वीकृति दियो होला, के आधारमा दियो होला, किन दियो होला, मकसद त हुन्छ नि एउटा मान्छेको, कि हेलिकप्टर उडाउने मकसद हो कि बनाएर मैले चाहिँ अरू के आफ्नो स्वार्थ छ।
बस पार्कको पनि त्यसको आफ्नो एउटा क्राइटेरिया। जस्तो एउटा यो हेलिपोर्टको भयो। अर्को कुरा के छ भनेर हामी पहिले पनि कुरा गरेका थियौँ होइन। जस्तो मैले के देखेको थिएँ केही समय अगाडि भनेर के एउटा सुनेको थियो भने नेपाल नागरिक उड्डयन प्राधिकरणका अहिले पूर्व डिजी अहिले जो अहिले कारागारमा छ पूर्व पक्षको लागि होइन, त्यसले के भनेको थियो भनेर आइकाओको नियम अनुसार होइन, 25,000 फिटभन्दा माथि इन्टरनेसनल आकाश हुन्छ।
हजुर। हजुर। हजुर।
पोखरा के छ भने निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि कसैसँग अनुमति लिनु पर्दैन, भारतसँग पनि लिनु पर्दैन। आइकाओको नियमअनुसार 25,000 फिटभन्दा माथि कसैको आकाश हुँदैन। के हो त्यो कुरा, यसको बारेमा अलिकति भनिदिनुहोस् त।
कसैलाई मैले होच्याउन खोजे त होइन, उहाँले त्यो शब्द 25,000 फिटभन्दा माथि कसैको आकाश छैन भनेर भन्नुहुन्छ भने त्यो चाहिँ उहाँको चाहिँ उहाँ त्यति चाहिँ अब के भनौँ, मूर्ख भनौँ कि अथवा अरूलाई मूर्ख बनाउन खोज्या हो कि, यो एभिएसन भने त खालि हामीलाई मात्र थाहा हुन्छ, अरू कसलाई थाहा हुन्छ, that is nonsense. तपाईँको आकाश भने त्यसको हाइट लिमिट छैन, is infinity भन्छ त्यसलाई।
भनेपछि जुन देशको जमिन
तपाईँको सुन्नुहोस्, जमिनको बाट माथिको हाइट जति छ त्यो इन्फिनिटी is airland, त्यो देशको त्यो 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 देशको चाहिँ उसमा पर्छ, त्यो टेरिटोरीमा पर्छ, त्यो स्वीकृति लिनै पर्छ, चाहे तपाईँ 40,000 फिटमा उड्नुहोस् चाहे 1,000 फिटमा उड्नुहोस्, त्यो अर्काको देशको तपाईँ चाहिँ सिमानामा पुग्नुहुन्छ भने त्यो जमिनबाट त्यो इन्फिनिटी, आकाशको इन्फिनिटी कति छ कति छ त्यहाँसम्म त्यहाँ त्यो right goes to that country.
त्यसकै भनेपछि
त्यो 25,000 5,000 भन्ने हुँदैन।
जस्तो भैरहवामा जे समस्या अहिले देखिएको छ, यदि स्वीकृति नलिएर इन्डियासँग भनौँ, स्वीकृति भनौँ, सहकार्य भनौँ वा सोधखोज नगरिकन निजगढमा यदि इन्टरनेसनल एयरपोर्ट बनाइयो भनेर भन्दाखेरि
It will be a photocopy of Bhairahawa, भैरवाको photocopy जस्तै प्रब्लम त्यहाँ आउँछ।
हाम्रो देशमा जे गर्दाखेरि इन्डियासँग किन स्वीकृति लिनु पर्यो भन्ने छ नि त एउटा।
ए बाबा, तपाईँले त्यो जहाज के कसरी उडाउने त? यहाँ आकाशमा मात्रै, नेपालको आकाशमा मात्रै उडाएर फेरि ती निजगढमा ल्यान्ड गर्ने भने त मलाई भन्नु केही छैन। निजगढबाट उड्ने, निजगढमै फर्किने, अन्त देशमा जानु पऱ्यो भने त इन्डियाको चाहिँ एफआइआर छोडेर जानु पऱ्यो नि त, इन्डिया देश पर्छ नि त। तपाईँको देशबाट अन्त जान सक्ने भइदिए त इन्डियाको स्वीकृति चाहिन्न, चाहिन्न। बुझ्नु पऱ्यो त्यो बोल्दाखेरिमा, जसले बोल्छ बुझ्नु पऱ्यो। त्यति पनि विज्ञ, त्यति पनि नजाने बोल्न भएन, नचाहिने कुरो। त्यही नचाहिने कुरा भएर बोलेर त आज यो स्थिति भयो। हाम्रो देश, हाम्रो देश, हाम्रो देश त हाम्रो देश हो नि, कसलाई थाहा छैन र? इन्डियाको पनि इन्डियाको देश हो, चाइनाको चाइनाको देश हो, त्यो सबैलाई थाहा छैन आफ्नो देश
तर इन्डिया पाकिस्तानको वार हुँदाखेरि त्यहाँ पाकिस्तानले एयर रुट बन्द गरिदिँदाखेरि त त्यहाँ त ठुलै प्रभाव परेको थियो।
हो। किन त कसरी बन्द गरिदियो त पाकिस्तानले? इन्डियाले पनि पाकिस्तानको जहाजलाई बन्द गरिदियो, बन्द गर्यो गरेन खै अनि के भयो? इन्डियाको जहाजहरू अमेरिका जानलाई 14 घन्टा पुग्ने ठाउँमा 17 घन्टा लाग्यो, किन साउथबाट जानु पऱ्यो, तपाईँको चाहिँ 3 घन्टा फ्लाइङ टाइम बढी लाग्यो चाइनालाई अभोइड गरेर, सरी पाकिस्तानलाई अभोइड गरेर। अनि खै त इन्डियाले त जान सकेन त, पाकिस्तानको जहाज पनि इन्डियामा ओभरफ्लाइ गरेर ब्याङ्कक थाइल्यान्ड जान सकेन त, ऊ पनि रिरुट गरेर कतैबाट जानु पऱ्यो, चाइनाबाट अथवा उता साउथबाट। त्यही हो कुरो, त्यो देश देशै हो, उसको स्वीकृति चाहिन्छ चाहिन्छ, जहिले पनि चाहिन्छ। उसले दिन्न भने आजको 1 घन्टामा रोकिन्छ। तपाईँको घर छ, तपाईँको घरमा कसैलाई बस्न दिनुभएको छ, ल जाऊ बाबु भने सर तपाईँले नोटिस दिन पर्ला, त्यो घरबाट त छोड जानु पऱ्यो नि त। एक्ज्याक्टली सेम थिङ, तपाईँको देश हो यो, त्यो त सबैलाई थाहा छ। त्यसपछि ऊ इन्डिया छुन्छ भने इन्डियाको स्वीकृति लिनु पऱ्यो, चाइना छुन्छ भने चाइनाको स्वीकृति लिनु पऱ्यो,
जुन देशको आकाश प्रयोग गर्छौ त्यसको स्वीकृति लिनु।
त्यसको स्वीकृति लिनु हरेक फ्लाइटमा लिनुपर्छ,
अब यी कुराहरू हामी गर्दै गर्दाखेरि जस्तो नेपालमा पछिल्लो समयमा भएको अन्तर्राष्ट्रिय विमानस्थलहरूको जसरी निर्माण भयो होइन, र अहिले हामी त्यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन, वा भैरहवा भनौँ वा पोखरा भनौँ उडान हुन सकेको छैन। अब त्यो यो हेर्दै गर्दाखेरि जुन तरिकामा हामी निर्माण गऱ्यौँ त्यसले यसले आइकाओतिर पनि केही अर्थ राख्छ, त्यतातिर प्रभाव पार्छ, युरोपियन युनियनले ब्ल्याक लिस्टेड गरेको छ, त्यसतिर पनि केही प्रभाव पार्छ वा पार्दैन?
100% पार्छ। उनीहरूले त एकदम मोनिटर गरिरहेछन्। हेर्नुहोस् न, एफए र युरोप युनियनले हामीलाई ब्ल्याकलिस्ट किन गर्यो भन्नुहोस् न? कि उसले के भनेको छ? केही ठुलो कुरा मागेको छैन।
तिम्रो सेफ्टी कल्चरमा जुन प्रोसिडर तिमीले एडप्ट गर्नुपर्ने हो, जुन स्पेल आउट छ, त्यो तिम्रो चाहिँ राम्रोसित तिमीले चाहिँ त्यो प्रोसिडर अपनाएनौ, त्यो अपनाऊ। त्यति हेर्नुहोस्, यहाँ कस्तो छ भन्दाखेरिमा सेफ्टी तपाईँले कम्प्रोमाइज गरेपछि तपाईँले प्ले गर्ने ठाउँ धेरै पाउनुहुन्छ। हार्स ल्याङ्ग्वेजमा मैले भन्न पऱ्यो भने अन्डर टेबल पैसा पाउनुहुन्छ, किनभने इन्जिनमा तपाईँको चाहिँ सर्टन टाइम आएको छ, उसलाई 50 घन्टा बढी थप्दिन पाइयो, प्रोपेलरको चेन्ज गर्नुपर्ने उसलाई अर्को 100 घन्टा थप्न पाइयो, ल्यान्डिङ गियरको कुरा आएको छ भने उसलाई अर्को I don't कति ल्यान्डिङको साइकल दिन पाइयो। त्यस्तो त्यस्तो कुरा नगर भनेर एफए र युरोपियन युनियनले भनेको, र पायलटको कुरा पनि सर्टन कुराहरू छन् होइन, यी कामहरू भइरहेछ।
भनेपछि नेपालमा यी कामहरू भइरहेछ।
त्यो रोक, यो किन गरेको, यो किन 10 घन्टा बढी दिएको, जब स्पेल आउट छ कम्पनीले यति आवर्समा तिम्रो ओभरलोड गर्नुपर्छ, सिद्धो। त्यो त तिमीलाई त आज जहाज उडेको तिमीलाई 6 महिनामा कुन दिन ओभरलोड गर्नुपर्छ भने तिमीलाई सबै थाहा छ नि, अहिले नै तिमीले हेर्न सक्छौ तिम्रो सेड्युल अनुसार कति घन्टा जहाज युटिलाइज भएको छ छैन भनेर। त्यस्तो प्लान गर्न सक्ने ठाउँमा सुन्नुहोस् न, let me complete, त्यस्तो प्लान गर्ने ठाउँमा तिमीले किन वेभर दिने?
अनि नेपालमा यो कामहरू भइरहेछ।
वाइ? त्यसले सेफ्टीमा इफेक्ट गर्यो, दिइरहेछ किन? मैले भनिहालेँ under table money, please stop this भने उसले, अन्डर टेबल भनेको छैन उसले। यस्तो कम्प्रोमाइज गरेर उसले ब्ल्याक लिस्ट, सेफ्टीलाई कम्प्रोमाइज गर्ने ठाउँलाई पनि अनि ब्ल्याक लिस्ट नगरेर के गर्छ त उसले?
सेफ्टी कम्प्रोमाइज गरेपछि त अन्डर टेबल पैसा आइहाल्छ नि।
बस नगर्नुहोस्, भोलि कसले दिन्छ?
हामी जानुपर्ने एउटा गन्तव्यमा गइरहेछौँ अर्को गन्तव्यमा भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, 100% मिल्छ। यो देखावालाई मात्रै बनाइयो, उडाउनलाई बनाइएन, एयरपोर्ट भनेर बनाइएन, नामाकरण मात्रै एयरपोर्ट पाइयो। जहाँ त उड्न ल्यान्ड गर्न पऱ्यो नि त एयरपोर्ट भने त होइन त, अनि खै त उड्यो। त्यो चाहिँ एयरपोर्टको, इन्टरनेसनल एयरपोर्टको डेफिनेसनमा आउँदैन पोखरा एयरपोर्ट। प्लिज, मैले हजारचोटि भनिसकेँ, भैरवा एयरपोर्टको आउँछ, 100% उड्छ, प्रोभाइडेड छिमेकीले एप्रुभ दियो भने खण्डमा त्यो दिनै पर्यो, त्यो उनीहरूको राइटको कुरा हो। अदरवाइज कुनै प्रब्लम आउन भइरहेको एयरपोर्टमा। अरू ल्यान्डको एस्पेक्टबाट कति एक्वायर गरे, के गरे, सान्दर्भिक थियो कि थिएन, त्यो अर्को तपसिली कुरा होला, त्यो अर्कै कुरा होला। तर एज अ एयरपोर्ट मात्रै कुरा गरेको छु। एयरपोर्टको डेफिनेसन, इन्टरनेसनल डेफिनेसनभित्र भैरवा एयरपोर्ट पर्छ। उड्न ल्यान्ड गर्नलाई के अप्ठ्यारो छैन।
अब अन्तमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा जुन त्यसलाई सञ्चालन गर्नका निम्ति वा यो एयरपोर्टमा वास्तवमा प्राविधिक रूपमा यो यो भएको छ त्यसको बारेमा अध्ययन गर्नको लागि होस् वा छानबिन गर्नको लागि सरकारले त्यस्तो कुनै समिति बनाउनु पर्छ पर्दैन? त्यसको रियल दुधको दुध पानीको पानी छुट्याउनका निम्ति केही गर्नुपर्छ कि पर्दैन?
छुट्याउन एकदम निष्पक्ष आयोग बनाएर एक्सप्याटलाई है, विदेशबाट ल्याऊ, नेपालबाट ल्याऊ, त्यसमा मलाई भन्नु केही छैन। नेपालमा पनि छन्, नेपाली छन्, धेरै विज्ञ मान्छे छन्, धेरै ज्ञानी मान्छे छन्, धेरै बुद्धिमान मान्छे छन् एभिएसनको सेक्टरमा पनि। तिनीहरूलाई ल्याऊ, स्टडी गराऊ, हेर जे देखिन्छ त्यही बोल्न पर्यो। त्यस्तो होइन कि त्यस्तो रिपोर्ट दिन नदियोस् फेरि कि 3 वर्षको बच्चा थिएन भनेर चाहिँ रिपोर्ट त्यस्तो चाहिँ त्यस्तो मान्छेले चाहिँ राख्नु भएन, बनाइयो।
3 वर्षको बच्चालाई कर्मचारी बनाइयो, सौर्यको त्यस्तो चाहिएन।
बस त्यस्तो चाहिँ रिपोर्ट हामीलाई चाहिएन। त्यस्तो पनि रिपोर्ट कहीँ हुन्छ? त्यो त दिनु, त्यस्तो रिपोर्ट बनाउनु भन्दा त नबनाएको बेटर हुन्थ्यो।
लास
यो त कसैले विश्वासै गर्न नसक्ने रिपोर्ट भयो कि त्यो त। हद भयो, हद भयो, हद भयो।
लास समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँले पनि यति मलाई आफ्नो एउटा चाहिँ एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो। आफ्नो चाहिँ फ्लाइङको जुन विज्ञता छ त्यो जति मैले सम्झना छ त्यति मैले चाहिँ अब अवगत गरेँ। त्यही हो मेरो भनाइ। अब thank you so much त्यसको लागि।
लास thank you.